Hello guys, good morning and स्वागत छ आजको न्यू ब्लग भिडियोमा। गाइज, आज चाहिँ हेर्न सक्नुहुन्छ मेरो पछाडि मेरो बाबु हेलो गरिदिउँ। अनि म चाहिँ आज झुलामा बसेको छु गाइज। मेरो स्टार्टिङ आज यही झुलामा बसेर भिडियो भइसकेको छ। गाइज, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। र आजको हाम्रो भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। सो हाम्रो भिडियोमा चाहिँ तपाईँहरू लास्टसम्म बन्नुहोला। र गाइज, अहिले चाहिँ म घरमै छु। हेर्न सक्नुहुन्छ मेरो घरमा फुल रोपेको। अनि यो चाहिँ मेरो घरको हालत चाहिँ यस्तो छ। अनि हेर्नु यता नानु चाहिँ होमवर्क गरिरहेछिन्। अनि मम्मी चाहिँ के गर्दैछन् भनेपछि हेर्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो स्पेसल तरकारी चाहिँ यो गब्डाको हो गाइज, हेर्न सक्नुहुन्छ। मम्मी गब्डा बनाइराख्नु भएको छ कि अहिले। अनि यो चाहिँ अमिलो चिज, अम्ल लर्चा भन्छौँ हामीहरू यसलाई, अमिलो पदार्थ के चुकिलो हुन्छ यो, अमिलो हुन्छ कि योमा मिक्स गर्ने हो यो, नत्र भने यो घाँटी काट्छ कि, त्यही भएर यो अमिलो पदार्थ मिलाउनु पर्छ, अमिलो चिज भनौँ न त। अनि आज चाहिँ स्पेसल यो गब्दा बनाउनु हुने हो हाम्रो मेडमज्यू। अनि मेरो बच्चा चाहिँ के गर्न लागेको, होमवर्क हो। हाम्रो बच्ची चाहिँ होमवर्क गरिरहेको छिन् अहिले। अनि यता हेर्न सक्नुहुन्छ अब चुलो जलिरहेछ यता। आज चाहिँ यहीँनिर पकाउने प्लान गरेछन् हाम्रो मेडमज्यू। क्या हो गाइज, अब बच्चाहरू के खाँदैछ यार बाबु? दुध। मेरो छोरी चाहिँ फर्स्ट टाइम हेर्नुहोस् दुध खान लाग्छिन् आज, किनकि कमजोरी छिन् अलि, त्यही भएर दुध मुस्किल मुस्किलले गाली गरी गरी अब दुध खाने बानी बसाल्दैछन् के। सो हेर्न सक्नुहुन्छ गिलासमा दुध। अनि आज फर्स्ट टाइम के मेरो नानुको दुध पिउन लाग्छिन्, किनकि त्यो बास्नै सहन नसक्ने के, त्यही भएर अब अलिअलि बिस्तारै बिस्तारै बानी बसाल्ने भनेर खुवाउन लाग्यो के। अनि हाम्रो बाबु त फेरि त्यही हो, धेरै खान्छन्, भएपछि त यिनी त 1 लिटर खानेवाला हुन्। मेडम आगो सल्क्यो?
एकचोटि त निभी गएको, फेरि झुली ल्याएर सल्काइराखेको छु।
अब मेडमज्यू चाहिँ अडहनी लिएर आउनुभयो। हेर्नु यो चाहिँ अडहनी। अब यसमा सब्जी पकाउने हो कि आज। अनि यता हेर्न सक्नुहुन्छ फुल हामीले लगाएको यस्तो राम्रो। यो चाहिँ मेरो नानुले लगाएको फुल, क्या दामी हुन्छ। अब यो फुलेपछि त धकमक्क क्या राम्रो देखिन्छ के। यस्तो बेरेछ के यो, कुखुराको डरले कुखुरा सब खाइदिन्छन् के फुल, त्यही भएर। गाइज, अब हाम्रो मेडम चाहिँ के गर्न लाग्नु भएको छ के, अब देखाऊँ नि त हाम्रो मेडमज्यूलाई। हेर्न सक्नुहुन्छ मेरो मेडम चाहिँ मसलाको लागि
लसुन सिमार्दैछु के मसलाको लागि, तरकारी पकाउने।
हेर्नु यहाँ राख्नु भएको छ के छिलेर, हेर्नु त यहाँ राख्नु भएको छ मसला बनाउनलाई।
सिमार।
भाँडा त ल्याउनुहोस् कम्तीमा यार मेरो मेडमजी यार, कस्तो मान्छे यार,
अल्छी लागेर हो के, त्यही भएर काखमा राखेको।
भाँडा ल्याएर भाँडामा त राखौँ। आज चाहिँ एकदमै स्पेसल मिठो मिठो हरियो सागपातको तरकारी हुन्छ हाम्रो। हेर्नु। हेलो मेडम, के बनाउँदै हो हजुर?
मसला बनाउँदैछु।
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ गब्दा चाहिँ अब पाकिराखेको अवस्था। म चाहिँ आगो गर्छु अलि, आगो ढम्किया छैन। आज चाहिँ आगै गर्ने काम हो मेरो।
यो गब्डको स्पेसल तरकारी बन्ने हो आज गाइज। को को गब्ड मन पराउनुहुन्छ एकदमै कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला।
गाइज, आज चाहिँ म तपाईहरुलाई गब्ड बनाउने तरिका देखाउँछु हाम्रो घरायसी स्टाइलमा।
गाइज अब हेर्न सक्नुहुन्छ हाम्रो यता चाहिँ गब्ड चाहिँ रेडी अब हुँदैछ पाकेर। अब यो चाहिँ पछि फ्राई गर्ने यसलाई।
यसले चुकिलो हाल्दैछु के, धेरै खाँदाखेरि घाँटीमा कुक्की आउँछ, त्यही भएर।
यो चाहिँ हाम्रो अम्ला लर्चा के चुकिलो पदार्थ, चुकिलो चिज मतलब। अब यो हाम्रो रेडी लगभग लगभग भइसकेछ। 1-2 मिनटमा यो चुकिलो पनि पाक्छ। यसलाई तेलमा फ्राई गर्ने हो कि एकदम दामीले। हेर्नु अब चाहिँ यो गब्डा चाहिँ हाम्रो पाकिसकेको छ। अब म्याडम चाहिँ उतार्नुहुन्छ, किनकि अब यसलाई फ्राई गर्नु पर्यो नि तेलमा, त्यही भएर। अनि यता मसलाहरू आइसकेको छ। अब म्याडम रेडी बनाउनुहुन्छ आज हाम्रो स्पेसल गब्दको तरकारी। हेर्न सक्नुहुन्छ यो चाहिँ गब्द हो। अब योमा तेल चाहिँ परिसकेको छ। हेर्नु यहाँ बच्चा चाहिँ झुला झुलिराखेको। हेलो गरिदेऊ, हेलो गरिदेऊ। हेर्नु बच्चाले पनि हेलो गर्न लागेको। ओ खस्यो। हेर्नु गाइज यति धेरै गब्ड छ। यो चाहिँ बुङ्गुरको लागि हो। हामीहरू चाहिँ अनारी अनारी खानालाई लगिसकेका छौँ त। अब यो छिप्पिएको चाहिँ बुङ्गुर खाने हो कि। यहाँ सानो बुङ्गुरको बच्चा छ। अनि यहाँ हेर्नु यति ठुलो भाँडामा गब्द पकाइरहेछन् मम्मीले, हेर्न सक्नुहुन्छ। यो चाहिँ बुङ्गुरको लागि हो के। दुईटा बुङ्गुर पालेछौँ हामीहरू। सो यो चाहिँ बुङ्गुरको खानालाई गब्द बनिरहेछ। अनि हाम्रो खाने गब्द चाहिँ उता रेडी हुन लाग्छ भनौँ नि त। हाम्रो खाने गब्द चाहिँ हामीहरू राम्रो राम्रो अनारी अनारी खानालाई पहिल्यै निकालेको के। अनि मेडमज्यू चाहिँ यहाँ मसाला भुटिराख्नु भएको छ अहिले। अब यो गब्दा, वाउ क्या मिठो मिठो देखियो यार। हेर्न सक्नुहुन्छ गाइज, भेरी डेलिसियस, एकदमै भिटामिनवाला तरकारी। हेर्न सक्नुहुन्छ गाइज अब हाम्रो तरकारी चाहिँ एकदमै टेस्टी डेलिसियस रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ। अब चाहिँ म्याडम चाहिँ उतार्नुहुन्छ, म चाहिँ अब खाना खान्छु। तरकारी is ready and म अब खाना खानालाई नल्कामा हात धुन्छु अनि यसो खाना खाएर आफ्नो कामतिर लाग्छु गाइज। गाइज अब खाना खान चाहिँ म बसिसकेको छु। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो अगाडि च्याट्ट पारेर गब्दको तरकारी, अनि यो चाहिँ सिद्राको तरकारी आइसकेको छ। अनि यो सिद्रा टेस्ट गरौँ नि पहिला। वाउ, भेरी डेलिसियस टेस्टी। आँगरा छोरी मेरो यहाँ हेर्नु अब हतार भइगयो,
के कटकटरको
इन्डियातिर जानुपर्ने भइगयो। अहिले फोन आएको थियो।
बैठ सुन्न बैठ।
ओ my God, यति मिठो गब्द छ गाइज।
गब्दाको तरकारी कस कसलाई मनपर्छ कमेन्ट गर्नुहोला, मन परेमा लाइक गर्नुहोला। तरकारी चाहिँ एकदमै दामी बनेछ। हेर्नु गाइज, गब्दाको तात तातो तरकारी, तात तातो भात, मजा आएको क्या। यस्तो मिठो छ छोरी, खाऊ।
के करले रहबे ना? एक घड़ी कहलो के रंग देलावे
हेर्नु,
झोला है कसला
आज त एकदमै टेस्टी गब्दाको तरकारी मेडमज्यू बनाउनु भयो। हेर्नु गाइज, गब्दाको तरकारी स्पेसल बनेछ क्या आज। छोरी खान मानेनन्, खाने छोरी? छोरी मम्मी के गर्दैछन्? कि दारू बसाल्ला छन्? म आउँछु है अहिले भिडियो बनाउन, मम्मीलाई भन्नु है। छोरीको मम्मी त दारू बसाल्दैछन् गरे यार। गब्दा त धेरै मन पर्यो त यार, लास्टै मिठो के। यस्तो यस्तो खाना पाए त मोटाइहाल्छु म फेरि। दुब्लो भइसकेको छु के, हेर्नु न गाला यस्तो भइसकेछ पुरै बिमारी परेर के। भाइरल ज्वरो एकदमै चलेको हुनाले एक हप्ता जति ज्वरो आएर पुरै गाल पनि यहाँ सुकिसकेको थियो। अब गब्दाको तरकारी भयो, खाएर हल्का भिटामिन पाउने भयो होइन नानु? गाइज अहिले चाहिँ म एकदमै खाना टन्नै खाइसकेको छु र आजको ब्लग भिडियो मेरो यति नै। अब चाँडै नै नेक्स्ट ब्लगमा भेट हुन्छ। तबसम्मको लागि सबैलाई take care, bye, next vlog.